नमस्कार। साहित्यिक बाटिकामा आज हामी यहाँहरूलाई पस्कने क्रममा उपन्यास ल्यान्सिङ बाङदेलको लङ्गडाको साथी उपन्यास लिएर आएका छौँ। उपन्यास भन्ने बित्तिकै साहित्यको एउटा सशक्त विधा हो उपन्यास। यो उपन्यास हामीले आज चर्चा गर्न आँटेको उपन्यास शब्दको उद्भव हुन त यसको उद्भव र विकासको बारेमा अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि पाश्चात्य जगतमा पाश्चात्य विद्वानहरूबाटमा पुग्नुपर्ने हुन्छ। तर त्यो भनेर पूर्वीय साहित्यमा पनि यो शब्दको प्रयोग जस्तै हाम्रा भरतले आफ्नो नाट्यशास्त्रमा अनि विश्वनाथले साहित्य दर्पणमा अनि ब्राह्मणले काव्यालङ्कारमा यसको चर्चा नगरेको होइन। तर पनि यसको विस्तृत चर्चा परिचर्चा भने पाश्चात्य जगतमै भएको पाइन्छ र यसको गम्भीर अध्ययन र अनुसन्धान पाश्चात्य विद्वानहरूले गर्दै आएको देखिन्छ। उपन्यास शब्दको बारेमा पश्चिमी साहित्यमा विभिन्न समयमा विद्वानहरूले चर्चा उपचर्चा गर्दै इतिहासको खोजी गर्दै जाने क्रममा यो अङ्ग्रेजीमा नोभेल शब्द इटालीको नोभेलेबाट लिएको, यो ल्याटिन भाषाको नोभोस शब्दबाट बनिएको एउटा शब्द हो उपन्यास। र उपन्यास एउटा साहित्यको एउटा गहन विषय हो र साहित्यका विभिन्न विधाहरूमध्येको एउटा कान्छो विधा उपन्यास भन्न सकिन्छ। र यो उपन्यासको आधुनिक काल विक्रम सम्वत 1991देखि आधुनिक उपन्यासको चर्चा गर्ने क्रममा पहिलो शास्त्रीय नियम नीतिलाई तोड्दै अर्थात् शास्त्रीय बन्धनलाई भत्काउँदै आधुनिक उपन्यासले स्वतन्त्रवादी धारालाई अपनाउँदै पहिलो स्वतन्त्रवादी धारामा उपन्यासको जन्म दिने क्रममा हाम्रा उपन्यासकार रूपनारायण सिंहले भमर उपन्यासको जन्म दिएको पाइन्छ। भमर उपन्यास जन्मपछि नै त्यसरी नै कविताको क्षेत्रमा स्वतन्त्रवादी धारालाई शास्त्रीय नियम नीतिलाई तोडेर स्वतन्त्रतावादी स्वतस्फूर्त स्वेच्छाले कविता लेख्ने परम्परालाई अँगाल्ने हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटा र सिद्धिचरण श्रेष्ठ हुन्। र यसपछि उपन्यासको क्षेत्रमा सशक्त रूपमा देखा परेका उपन्यासकार ल्यान्सिङ बाङदेल हुन्। ल्यान्सिङ बाङदेलले 2004 सालमा मुलुक बाहिर भन्ने उपन्यासको जन्म दिए। मुलुक बाहिर उपन्यास एउटा मर्माहित उपन्यास हो। तपाईँ हाम्रो प्रत्येक शब्द शब्दले मन छोएर जाने एउटा उपन्यास हो र यो सामाजिक यथार्थवादी उपन्यास हो। हुन त रुद्रराज पाण्डेले सामाजिक यथार्थवादको सुरु गरे तापनि उनले त्यो उपन्यास पूर्ण रूपमा सामाजिक यथार्थवाद चाहिँ ल्यान्सिङ बाङदेलबाटै भएको भन्नुपर्ने हुन्छ। ल्यान्सिङ बाङदेलले हाम्रा गाउँ समाजमा साधारण मानिसहरूले आफ्नो घरको चुलो चौका जलाउनको लागि, घर चलाउनको लागि एक गाँसको निम्ति घरदेखि विदेशिनु पर्ने, बाहिर जानुपर्ने र उहाँहरूले दुई चार पैसा कमाएर घरमा पठाउँदा घरको पनि चुलो जल्ने र दोस्रो विश्वयुद्धमा आहत भएर फर्केका सैनिकहरूको जीवन यथार्थलाई यो मुलुक बाहिर उपन्यासमा प्रस्तुत गर्नको लागि उहाँले जन्म दिएको उपन्यास मुलुक बाहिर हो। र दोस्रो उपन्यास उहाँको 2008 सालमा प्रकाशित उपन्यास हो लङ्गडाको साथी। अब यो लङ्गडाको साथी उपन्यास कस्तो उपन्यास हो भन्दाखेरि हामीले पाउँछौँ यो उपन्यास एउटा सामाजिक यथार्थवादी उपन्यास हो। यो समाजको यथार्थ पक्षलाई यो उपन्यासले दार्जिलिङको सेरोफेरोमा म्युनिसिपालिटी, महाकाल बाबाको मन्दिर, बजार, बिजुली खम्बा, यही सेरोफेरोमा घुमेर प्रस्तुत भएको यसको यथार्थ जीवनको प्रस्तुत गरेको उपन्यास हो लङ्गडाको साथी। मान्छेले मान्छेदेखि टाढा भएपछि एउटा पशुसँग भएको प्रेम, त्यो पनि एउटा कुकुरसँगको मान्छेको एउटा प्रेम कस्तो छ, यसमा उपन्यासमा उहाँले बडा मार्मिक रूपमा प्रस्तुत गर्नुभएको छ, गरेका छन्। यो उपन्यास लङ्गडाको साथी उपन्यास लङ्गडालाई पनि सायद मान्छे भएकाले गर्दा मात्रै मान्छे भनिएको होला, न त त्यसलाई पनि अर्थकै केही भन्थे होला मान्छेले। र कुकुरले यसलाई साथ दिन्छ। कुकुरलाई पहिले उसले लट्ठीले धपाउन खोज्छन्, दुई चारपल्ट धपाउँदाखेरि पनि यो उसलाई नछोड्ने भएकाले उनले भनेका संवादहरू तँ पनि त जस्तै अब नालीमा फ्याँकिएको अर्काले दिएको भिख मागेर खाने नै होस् र म पनि अर्कासँग हात फैलाएर खाने नै त हुँ, र तँ र ममा के फरक रहेछ आइज भनेर छातीमा उनले टाँसे कुकुरलाई। र कुकुर त्यो दिनदेखि लङ्गडाको जीवनसँग सधैँ नजिक भएर हिँड्ने गर्यो। जहाँ गयो लङ्गडो त्यहीँ गयो। एक दिन लङ्गडाले मागेर ल्याएको भिक्षमा होटेलमा पसेर उसले लङ्गडाले सम्झिन्छ, त्यो कुकुरलाई पो कसले दिन्छ र, त्यो कुकुर पो कसको आशामा छ र, त्यो कुकुरलाई पनि त कहिलेकाहीँ सधैँ त्यही रोटी भातहरू खान मन नपर्दो होला, उसलाई पनि त मासु भात खान मन परेको होला। खा तँ कति खान्छस् भन्दै आफूले र कुकुरले खाएको, आफूले खाएको कुकुरलाई पनि खुवाएको होटेलमा उसले मागेर ल्याएको पैसा जम्मै होटेलमा दिएर पेटभरि खाएको दृश्य अत्यन्त नै मर्माहित दृश्य छ। यो दृश्य देख्दाखेरि एउटा लङ्गडाले घिस्रिएर हिँड्ने एउटा अपाङ्ग विकलाङ्गको जीवन कस्तो खालको छ र हाम्रो समाजले त्यो विकलाङ्गलाई त्यसलाई हामीले कसरी आश्रय दिएका छौँ। सानो सानो नानीहरूले पनि डुङ्गा हानेको छन्, बिचरा त्यसले पानी आउँदाखेरि ओत लाग्ने ठाउँ पाउँदैन, भिजेको हुन्छ, तिनै भिजेका लुगा शरीरमै सुकेका हुन्छन्। तर त्यसलाई पनि हामीले मान्छे भनेर कुनै दिन पनि हाम्रो मान्छेको साथमा लिनौँ। त्यसले माग्न बस्छ र चोकमा माग्दाखेरि सुकिला मुकिला मान्छेहरू, कति दामी गाडी चढेर आएका मान्छेहरू उसलाई देखेर नदेखेको वास्ता गर्दै, तर एउटा कालो कैला खानीमा काम गर्ने एउटा कालो मान्छेले उसलाई दुई चार पैसा दिँदै के खाऊ है दाइ भन्नु र त्यसबाट उपन्यासकारले त्यो मान्छेको हृदय भनेको भित्र नरिवल जस्तो भित्रको सेतो र बाहिरको जस्तो त्यसको जटा र बाहिरको त्यो कठोर देख्नलाई जस्तै भए पनि त्यो नरिवल जस्तो त्यो कालो मान्छेको हृदय र त्यो देख्न सेतो मान्छेको सुकिलो मुकिलो मान्छेको हृदय बाहिरको त्यो कठोर बोक्रो जस्तो। र यसरी नै कविता उपन्यासलाई उनले अघि बढाउँदै बढाउँदै लिएर गएका छन्। र सामाजिक यथार्थवादको क्षेत्रमा यो सामाजिक यथार्थवादभन्दा पनि जब लङ्गडाले कुकुर हराउँदा सपना देख्छ, आफू लङ्गडो नभएको, कुकुरलाई भेटेको र कुकुरलाई खोलेको र अन्तिममा गएर समाजको यथार्थ चित्रण गर्दा गर्दै आफूको मृत्यु, आफ्नो मृत्युपछि त्यो कुकुर पनि त्यहीँ गएर मृत्यु हुनु र 10 महिनापछि कुकुरको र मान्छेको हड्डी एकैसँग गाँसिनु, एकै साथमा पाउनु, यसबाट पनि सामाजिक यथार्थभन्दा पनि अलिकति पर गएर अति यथार्थवाद यो उपन्यास हामीले देख्न पाउँदछौँ। र लङ्गडाको साथी उपन्यासको छोटो छोटो भने केही विश्लेषण मैले यहाँहरूलाई गरेँ। धन्यवाद।